जडिबुटी अहिले छ त्यो ठाउँमा। एक किसिमको तरुल छ, बिख, धेरै खाए मर्ने, थोरै खाए ठिक हुने। अब त्यो बिख खाएर धेरै भयो भने त्यसले मथान गर्ने एउटा फेरि दबाई हुन्छ, त्यो दबाई खाने। धेरै नै त्यो बिख चाहिँ घरमा ल्याएर राख्ने। अहिले मेरो घरमा त्यो रोपिराखेकै छ घर नजिकै है। त्यो बिख हिमालको सैलुङको बिख भन्छ। यो के जति पाँच औँले के भन्नेहरू चाहिँ छैन हाम्रो त्यहाँ चाहिँ। नगिडाइ भन्छ हामी चाहिँ, के कुकुर भन्छ, कुकुर डाइनी।
कुकुर डाइनी।
त्योहरू व्यापारीले लगेर सक्यो। ठुलो औषधि पाखनबेत जेठी मधु चाहिँ हामी प्रयोग गर्छौँ। त्यो कुकुर डाइनी चाहिँ हामीले प्रयोग गरेको छैन, कुकुर डाइनी अरू चाहिँ। अब फेरि कुरिलो, कुरिलो भन्ने चाहिँ त्यसको जरो हुन्छ तरुल जस्तो। त्योको चाहिँ के गर्ने भने त्यसको धुलो गराएर दुहुना भैँसीलाई खुवाउने, अथवा त्यो आमाहरूले पनि त्यो धुलो अलिअलि उसमा मिसाएर खाने। त्यसले के भने दुध बढाउने,
आमाको दुध बच्चालाई दुध बढ।
आमाको पनि बच्चाको लागि दुध बढाउने, भैँसीको गाई गोरुको लागि दुध बढाउने, धेरै दुध आउने गराउने त्यसले कुरिलोको जरोले चाहिँ। त्यो चाहिँ हामीले प्रयोग गऱ्यो। पाखनबेत चाहिँ सुत्केरी आमाहरूले खानुपर्ने, त्यसको धुलो पिठो बनाएर
ए सुत्केरीले खाँदा के हुने?
त्यसको सुत्केरीलाई फाइदा हुने किसिमको त्यस्तोहरू थियो।
ए
त्यो चाहिँ अहिले पनि छ, अहिले चाहिँ हराउँदै गयो। धोको औषधि चाहिँ हाम्रो ठाउँमा एक थरी यसो गरेर फुलेको हुन्छ, यो जरो चाहिँ पात चाहिँ यसो टाँसेको हुन्छ, त्यसको जरो चाहिँ एकदम झुप्पा हुन्छ। त्यो झुप्पा जरो र चोबोङ भन्ने काँडो भएको हुन्छ, यसो टाँसेको हुन्छ, त्यसको फुल पनि माथि जान्छ। त्यसको जरो
त्यसको जरो चाहिँ के को औषधि?
औषधि दोखको लागि हामीले पहिला पहिला त्यो सबै त्यही गर्थ्यौँ।
ए दोखको।
हात जोड्नेको लागि पनि कसैको खुट्टा भाँच्यो हात भाँच्यो भने हाम्रो काम्रो बनाएर हामी अस्पताल लाने चलनै थिएन। त्यही काम्रो भनेको उसको बुनेर त्यहाँ चाहिँ जो हात जोड्ने भन्ने एउटा काठ रुख हुन्छ, त्यहाँ चाहिँ जो भुइँचम्मा भन्ने एउटा हुन्छ, एउटा चाहिँ दल्चिन ढुङ्गा सुन्नुभयो, एउटा दल्चिन ढुङ्गा, एउटा काँचो कुखुरा, त्यो सबै मिसाएर ढिकीमा कुट्यो, कुटेर त्यसको मैदा गरायो। त्यसपछि नेपाली कागजमा चट्ट टाँसेर कहाँ भाँचेको छ त्यहाँ सबै लायो, लाएर यसो काम्रो बाँधिदियो। त्यसैले जोड्थ्यौँ। अहिले अस्पताल जानु पर्यो। जन्डिसको औषधि चाहिँ हाम्रो ठाउँमा एउटा उखु छ, त्यो उखु खान्थ्यौँ। यो काँक्रो, काँक्रो पनि जन्डिसको औषधि हुन्छ एक थरी। काँचो पनि काँचो काँक्रो पनि हरियो चाहिँ हरियो काँक्रो, उखु, अर्को के के खाएर जन्डिसको औषधि गराउँथ्यो। अहिले पनि गर्दैछ, अहिले पनि खाँदैछ। जन्डिस रोग हुनेले हाम्रो घरमा आएर त्यो उखु लान्छ। कालो गेवार भन्ने उखु छ, त्यो उखु ढोडे उखुले चाहिँ हुँदैन, कालो गेवार भन्ने उखुले चाहिँ जन्डिसको लागि हुने, काँक्रोले पनि हुन्छ। अहिले अस्पतालतिर नलागेर त्यही खाएर पनि निको भइरहेको छ। गाँजा त पखालो जाने बेलामा खुवाउने वस्तुलाई, कुनै त घाउ भयो, त्यो घाउमा चाहिँ जो औषधि लाउने, अब त्यहाँ चट्ट काट्ने बित्तिकै त्यसले चट्ट समातेर फुकेर पनि निको गराउँथ्यो। मजदुरहरूले टक्क रोकेर केहीले बाँधिदिएपछि अस्पताल लाने चलन थिएन पहिले, अहिले त अस्पतालतिर लाने चलन भयो, तैपनि ठाउँ ठाउँमा त्यसरी लान होइन। हाम्रो ठाउँमा त लप्तबल छ, यसो फाफु गर्ने झाँक्री छ भिन्नै है, त्यस्तो अनेक छ हाम्रो गाउँतिर चाहिँ। झाँक्रीहरूले फुकेर पनि काम निको गराउँछ, सर्पहरूले टोक्यो फुकेर निको गराउँछ। त्यो मानिसले पहिले पानी फुकेर खुवाउने, उहिले चाहिँ मन्त्रले झार्ने भन्छ, औषधि पनि लगाउँछ, त्यस्तोहरू गर्छु। अनि बिच्छीले टोक्यो त्यस्तै गर्थ्यो। बाघको जिब्रो औषधि, स्यालको जिब्रो औषधि, ठुल्ठुलो रोगको औषधि हुन्छ।
के को औषधि हुन्छ? ए जिब्रो के पकाएर खाने?
कस्तो बस्तो बाबुलाई रोग, ठुलो रोग आयो, त्यो सानो आयो, मान्छेले पनि ठुल्ठुलो रोग आयो भने बाँदरको अझ स्यालको जिब्रो, बाघको जिब्रो अथवा गिदी, यीहरू एक थरी के जाति भन्ने हुन्छ, त्यो सबै मिलाएर अब वस्तुलाई फोहोर खुट्टा रोग, खुट्टा कुहिने रोग आउँछ नि वस्तुलाई, हो त्यस्तोलाई हामी के गर्थ्यौँ भने त्यो सबै जम्मा गरेर भैँसीको पुच्छारमा, गाईको पुच्छारमा हामी बाँध्थ्यौँ। त्यो सबै दबाईहरू जम्मा गरेर। त्यो रोग चाहिँ हाम्रो गाउँमा वरिपरि आमाले नागी मजुवा भन्ने हाम्रो छिमेकी छ, त्यहाँसम्म रोग आउँछ। खुरेज रोग भन्ने हाम्रो चालिसे गाउँमा थाहा छैन। फलाना ठाउँमा रोग खोरेज आयो अरे भनेपछि हामी त्यो दबाई ल्याइदिने, गाई भैँसीको पुच्छारमा झन्ड्याइदिने। खोइ हाम्रो गाउँमा त खुरेज भन्ने जानेकै छैन। मुधो स्याबा भन्छ हाम्रो त, अक्षता गर्ने हो, जोर बिजार खेल्ने हो है। त्यो विधि विधान त मलाई सबै थाहा थियो, आफूले गरेको चाहिँ थिएन। मैले यसो गर्दाखेरि मेरो दोकानले के भन्यो भने अरू कुरो केही होइन, तपाईँहरूको कुल बिग्रेको छ भन्ने देखायो है। देखाएपछि त्यहाँदेखि मलाई पत्यारो हो, जोखाना हेर्नु यो सिपालु रहेछ भन्ने भएपछि जोखाना हेर्ने कति कति भयो मलाई है। नत्र म जोखाना चाहिँ नहेर्ने मानिस, त्यस्तो हुँदो रहेछ। त्यो जुन जस भाग्य हुन्छ त्यो केटीपछि तिनीहरूको कुल बिग्रेको छ, कुल के गरेर बिग्रियो हामी जान्दैन, त्यो कुल सघार्नुहोस् यो मानिस केही पनि हुँदैन भनेपछि त्यो तिनीहरूले त्यो वर्षमा त्यो हामी त्यहाँ यिनीहरू बनाउँदा बनाउँदा उनीहरूको कुल पूजा हुँदो रहेछ। कुल पूजामा सबै उनीहरूको त के हुँदो रहेछ भने मूल घरबाट साधु बगल हुँदो रहेछ। कसैको बिहेको भाकल, कसैको बिरामीको भाकल, कसैको के के को भाकल हुँदो रहेछ। त्यो बाहुनहरू त्यहाँ धेरै छ, जम्मा 15-20 घरको बाहुनहरूको कुल्यानी गर्ने चाहिँ उनीहरू जङ्गलमा गर्छ है। त्यो उनीहरूले त्यो कुल्यानी पूजा गरेपछि त्यो केटी सध्य भएर अहिले बसै गएको छ, तराईतिर कहाँ छ। र त्यहाँदेखि चाहिँ दोकान हेर्ने त कति कति ल्याउँछ। भाइ बुहारी पर्ने थियो, बिमारी भएछ, बौला भएछ, छटा भएछ। भएपछि छटा हुनुको कारण त्यो ठाउँमा के गरेछ भने अस्पतालमा लगेछ, वीर खेल्ने झाँक्रीहरूसँग कति के गरेछ, कहिले पनि निको नहुने। पछि यो हाम्रै सिधुलीमा यो मजा पुछारी त्यो गुम्बा भन्ने सिधुलीमा त्यो गुम्बाको लामाले भनेछ अरू कुरो केही भएन, तिमीहरूको कुल बिग्रेको छ, कुल सघार्नु सक्यो भने राम्रो हुन्छ भनेर भनिदिएछ। अब कुल पुजारी त अब मेरो बा बितिसक्यो, त्यसपछि त अब आफूले गर्नुपर्ने नभन्दा तिनीहरूले गल्ती चाहिँ के गरेछ भने हाम्रो बाले राखेको भालेलाई भालेले मानिले ठुङ्ने भएछ। ठुङ्ने भएपछि त्यो भाइ बुहारी पर्ने चाहिँ दुध दुहुने ठाउँमा, भैँसीको दुध दुहुने ठाउँमा गएर कुखुराले ठुङ्नेछ भालेले ठुङ्गेपछि ऊ त्यो झटारो हानेछ, कुकुर भएर मरेछ। तिनको निहुँ चाहिँ त्यति भएको रहेछ। त्यो कुरो पछि उनीहरूले भनेन हामीलाई, पछि उसको दिदी चाहिँले भन्यो है, चिम्लेर गइसके। त्यस्तो भएर त्यो मानिस बौला भएर त त्यहाँको वीर खेल्ने झाँक्री अस्पतालमा लगेर कहीँ लग्यो भने निको भएन रहेछ।
पछि मलाई खबर आयो, ल त्यो सिधुलीको लामाले भनेपछि आएपछि म गएँ, गएर यसो गर्यो। त्यो दिनमा पनि वीर खेल्ने एउटा खत्री भन्ने चपुडीको थियो, ऊ रहेछ एउटा, उसको शिक्षा चाहिँ कामी रहेछ। त्यो दिनमा पनि त्यो खत्रीले मलाई झिकाएको रहेछ, यस्तो भयो त्यसो भए तिमीहरूको कुल झाँक्री पनि झिकाऊ भनेछ। भनेर त्यहाँ बोको ठिक गरेर मन्साउने भएछ। फेरि त्यस्तो वीर खेल्ने त हाम्रो मङ्गलटारको हो। म इन्डियामा हुँदाखेरि मोक्तान झाँक्रीसँग मलाई सँग थियो, त्यो मोक्तान झाँक्री पनि वीर खेल्नेवाला थियो मङ्गलटारको। त्यसले गरेको कुरो मलाई थाहा थियो, यिनीहरूले गरेको कुरो फरक पऱ्यो। अब तपाईँहरूले वीर खेल्नुहुन्छ, वीर मन्साउनुहुन्छ, वीरले कहाँ लगेर सोध्नुहुन्छ हो कि भन्यो। अब भनेपछि हामीले यो यो गर्छु भन्छ। त्यतिखेर फेरि त्यो मानिस कामेको छैन है, कामेको छैन। उनीहरूले त्यहाँ विधि विधान यसो त्यसो गरेपछि मानिस काम्न लाग्यो है। अब तपाईँहरूको विधि विधान के छ, अब यो मानिस कामिराखेको छ, यो अर्कोले सार्नु सक्छ कि सक्दैन भनेर मैले त्यो खतिरलाई भन्यो। अर्कोले सार्ने शक्ति नै रहेनछ है। लो एकछिन छोडा भने एकछिन छोड्नु पनि नसक्ने, छोडाउनु पनि नसक्ने। लो यो त तपाईँहरूको कस्तो वीर खेलेको, वीर खेलेको मानिसको सँग चाहिँ मैले गरेको छ, मैले खेलेको पनि छैन, मैले यस्तो काम पनि गरेको छैन, यस्तो यस्तो गर्छु। लो तिमी सत्य हो भने तिमी यो बिरामीले छोडेर अर्कोले समात त भने त्यो मानिसले समातिहाल्ने। जो त्यसले पनि सोध छोड, अब मैले भनेको कुरो ल यही बिरामीसँगै तिमी बस, मैले भनेको कुरो तिमीले मान्छ कि मान्दैन, तिमी सत्य तिन बाचा गर्छु तँसँग वीरसँग भनेर त्यस्तो गर्छ। तिमीले भनेको कुरो जे भने पनि मैले मान्छ भन्यो भने ठिक छ, म मान्दैन भने ठिक छैन है। त्यस्तो गर्छ क्या त्यो मोक्तान झाँक्रीले। तिनीहरूले त के त्यो गर्नु पनि नसक्ने। भनेपछि यो त कस्तो हो तपाईँहरूको वीर खेलेको, अब तपाईँहरूको विधि विधान गर, मानिस निको हुने नहुने त तपाईँहरूले जान्दछ। अब मेरो काम गर्नु छ भने मेरो तपाईँहरूले गरेको कर्तव्य गरेर जानुहोस्, मेरो काम गर्नु छ भने म मेरो पछि गरौँला भनेर मैले पछि उनीहरूले त्यो मानिस कामेको कामेको भयो, मानिस निको भएन। पछि मेरो पालो कुलको भालो राख्यो। अनि पछि हाम्रो फाबाङ भन्छ त्यसलाई, रेङ्गोर सल्पा भन्छ, रेङ्गोर सल्ची गऱ्यो। त्यहाँबाट फेरि पछि फेरि त्यो भाले पनि रेङ्गोर सल्ची गऱ्यो। त्यति गरेपछि त्यो मानिसलाई बिस्तार बिस्तार निको भयो, अझ राम्रो निको भएन। अब त जति जे भए पनि गर्ने कुरो गरिसक्यो, अब यसलाई चाहिँ झारफुक मात्रै गर्ने भनेर मेरै गाउँको त्यो मेरो भाइ बारी पर्नेको दिदी थियो, चिम्ले भन्ने ठिङको जहान उनको दिदी। र तिमी पनि ठिङ पनि त्यो झाँक्री नै थियो। तिमी हामीले मिलेर यो मानिसले अब अनेक केही बलि दिने अनेक नगर्ने, यसलाई झारफुक मात्रै गर्ने भनेर मेरो घरमा 2 महिना बस्यो। उसको घरमा जेठी दिदी घरमा 3 महिनासम्म बसेर त्यो मैले कुल गरेदेखि बिस्तार बिस्तार हुँदै गयो। त्यहाँबाट त्यो फुल हामीले चाहिँ फुक्ने झार्ने अनेक गरेपछि त्यो मानिस आजसम्म जीवित छ। एक थरी चाहिँ विधि विधान पनि हुन्छ, एक थरी औषधि पनि हुन्छ, एक थरी कुल सघार्नुपर्छ। कि कुल भन्ने नामै लिनु हुँदैन, बरु विश्वासको कुरा। अनविश्वास भयो भने केही पनि हुँदैन, विश्वास हो।
राइतो भनेपछि यति लेख्यो, बोझो भन्यो होइन। अनि त्यहाँबाट ठुलो अगरबत्ती, ओहोरमा ब्रह्मशूल, यो ब्रह्मशूल भनेको त त्यतिखेर मैले खोज्दै हराइसकेको थियो।
यसो पहिले लगाएको यति केही पनि छैन र।
अनि ब्रह्मशूल अर्को जन्तुले किरा पर्दा झार्ने, त्यो किरा पार झार्ने त्यो ततुवा हो।
किरा झार्ने औषधि हुन्थ्यो?
ततुवा भन्ने चाहिँ मैले बल्ल बल्ल एक पिस भेटाएको थिएँ। अनि ब्रह्मशुल भन्ने पुरा हराइसकेको थियो, त्यो टाउको दुख्दा लगाउने रहेछ।
यो भ्रमसुल टाउको दुख्नको लगाइयो।
त्यो हराइसकेको थियो मैले भेट्दा। अहिले चाहिँ ठुलो ओखती भनेको चाहिँ लमन भन्छ, त्यो लमन पनि रेयर भइसक्यो। पोहोर परार 2-4 वर्ष अघि म जहाँसम्म थियो, अब पोहोर जाँदाखेरि त त्यो पाइनँ, के हो भनेको छैन अरे, यो माथि चाहिँ नि शुभपुरी जङ्गलमा चाहिँ रहेछ भनेर एकजना दाइले भन्नुहुन्थ्यो।
त्यो चाहिँ के को लागि?
लामन त छ्याम्बर मान्छे
त्यो छाम्बा रुगा खोकीहरू लाग्दाखेरिको कुराहरूमा, कफ जमेकोहरूमा त्यो चियाको रूपमा पनि खान मिल्ने चिज हो ठुलो ओखती, धेरै औषधि हो त्यो चाहिँ। त्यस्तो चिजहरू।
जेठीमधु त
जेठी मधु भन्ने चाहिँ यहाँ बजारमा पाइने जेठी मधु र त्यहाँको गाउँले चिन्ने जेठी मधु चाहिँ अलग हो।
जोखोमा
यहाँ चाहिँ रुखको त्यो वनस्पतिको काठको टुक्रा जस्तो पहेँलो पहेँलो आउँछ, उता चाहिँ झार हो, झारको मुनि चाहिँ त्यो तरुल जस्तै फल्छ त्यो।
जेठीमधु भने यति यति अग्लो झार गएको हुन्छ।
अनि म्लगन पोब्रो भन्ने एउटा, म्लगन पोब्रोको बारेमा चाहिँ महेन्द्र पी लामाले म्लगन पोरपोर्के भनेर भन्नुभएको देखियो होइन।
जेठीमधु यहाँ ओटोले जेठीमधु यहाँ गएको बेला भागत गएछ केही नभए
मोबर हो। त्यहाँदेखि यो म्लगन पोब्रो भन्ने पनि अहिले एकदमै एकाध रुखहरू मात्रै पाउन मुस्किल छ।
जेठीमधु महाभारतमा छ।
तपाईँले यो थेसिसमा चाहिँ कति कलेक्सन गर्नुभएको अरे जम्मा?
78वटाको चाहिँ नाम रहेछ आज हेर्दाखेरि।
नाम मात्रै, त्यो बनाउने विधिहरू बाजेहरूसँग
विधिहरू त ठ्याक्कै विधि यो गर्छ भन्ने छैन, तर यो रोगमा यसरी गर्छ, प्रयोग गर्छन् भन्ने कुरा चाहिँ छ।
के अरे कुन औषधि कुन रोगको लागि काम लाग्छ भन्ने चाहिँ छ।
योमा गर्छ भन्ने चाहिँ बनाउने विधि मेथड चाहिँ के हो भन्ने चाहिँ त्यहाँ छैन, यहाँ छैन फेरि। किनकि मेरो त यो बम्बुको बारेमा मात्र हो त, यो मैले सर्टमा राखेँ नि त। त्यसरी अखेटो पहाडहरूमा हाड खोरहरू भुत्लाहरू के के प्रयोग कसो कसरी गर्छ, अनि आभिचारिक कृत्य भन्छ तान्त्रिक रूपमा भनौँ होइन, गाउँ भन्ने चाहिँ त्यो हुन्छ। त्यसमा चाहिँ जस्तै पानी धेरै पऱ्यो कसरी रोक्ने होइन, हो त्यस्तोहरू। झारफुकको मन्त्रहरू अघि भन्नु भने त्यो रगत चाहिँ ठ्याक्कै रोक्छ काटेको ठाउँ भन्छ नि, त्यो चाहिँ म आफैले पनि अभ्यास गरेँ हो। त्यो यहाँ काट्यो, तपाईँ यसरी समातेर बस्नुहोस्, आधा घन्टै समातेर बस्नुहोस्, कति समात्नु दिक्क लाग्छ नि त, छोडिदिनुहोस् फेरि रगत आउँछ क्या। तर त्यसमा तपाईँले एकैछिन फुक्नुहोस् होइन, त्यो 4-5 पटकमा एकदम छोटो मन्त्र चाहिँ फुक्नुहोस्, अनि त्यसरी यसरी खोलेर हेर्दा पनि त्यो च्यात्दा पनि त्यो रगत आउँछ, टक्कै रोकिन्छ। त्यो चाहिँ म आफैले अभ्यास गरेको
7 पटक, 5 पटक 7 पटक।
5 पटक 7 पटकसम्म। अनि फर्स्टमा चाहिँ मेरो आफ्नै हात काटेको थियो धान काट्दै गर्दा, त्यतिखेर हजुरबाले फुकिदिनु भयो, ठ्याक्कै निको भएको देखेँ कि मैले, अनौठो लागेको थियो।
यो
पछि मैले चाहिँ कैयौँपल्ट मेरो हातको त्यो घाँस काट्दा अनेक काट्दा कति यो काटेको त यहाँ त गरेर साथै छैन, त्यसरी काटेको। अनि बाजेको कपीमा, सानो कपीमा थियो
अनि मन्त्र बाजेसँगै सिक्यो।
यस्तो पनि छ क्या बाबु,
त्यो त टकटकै। अनि टाउको दुख्दा पनि मैले चाहिँ एक दिन मेरो श्रीमती चाहिँ टाउको दुखेर 2 महिनाको सुत्केरी राति 10 10:30 बजी पनि टाउको दुख्यो, वाक वाक लाग्यो, बमिट गर्न थाल्यो क्या, बमिट आयो बमिट आयो भन्यो, हस्पिटल लैजाउँ भने नि 2.5 महिनाको बच्चासहित राति 10 बजी कहाँ लानु, मैले बिजोग भए चाहिँ मैले चाहिँ फुकेको थिएँ क्या, खरानी लाएर।
टाउको दुख्दाखेरि फुक्ने मन्त्र पनि छ।
उसले पटक्कै विश्वासै थिएन, फेरि फुकेर पनि कहाँ निको हुन्छ भन्दै थियो। मैले अनि यस्तो के अरे ढोक्नेर लगेर खरानी लाएर यस्तो फुकिदिएको, फुकेर पछि त अनि कपी फेरि खोजेर कपी भेटाएर हेर्दै फुकेको कि, मेरो मन्त्र त कुनै कण्ठ छैन, फुक्दै अनि फुकेर अनि सट्ट हात निकालेको त 5 पटक हो 7 पटक फुक्नु भनेर चाहिँ मैले 7 पटक फुकेँ होला जहाँसम्म लाग्छ।
यसो खरानी ल्याएर यसरी गरेर फुक्ने हो। थेमन्त्र धर्मले चाहिँ
उसले विश्वास थिएन, अनि वाक वाक आइरहेको थियो, अनि फुकेर हात निकाल्दा अब के रे के, मैले झल्यास भयो, के भयो भनेको त टाउको दुखाइ त छैन, चट्टै क्या अनौठो, कहिले भएको थिएन। त्यसपछि सायद हुँदैन पनि हुँदैन होला जस्तो, त्यो दिन के भयो भयो टक्कै निको भयो क्या।
हाम्रो अब आधा कपाल दुख्ने, पुरो कपाल दुख्नेको मन्त्र छ। आधा कपाल दुख्नेको दोस्रो किसिम, त्यो चाहिँ बलासीमा घामको छायामा फुक्नुपर्छ। आधा कपाल पुरो दुख्नेको चाहिँ यसरी खरानी यहाँ लिएर यसरी मारेर फुकेर यसरी झार्ने हो पृथ्वीमा।